एक वर्षको अवधिमा 2,31,334 भक्तजनले पाथीभरा देवीको दर्शन गरेका छन्। पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङका अनुसार आर्थिक वर्ष 2080-81 को असारमा मात्र 2756 जनाले देवीको दर्शन गरेका हुन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
आर्थिक वर्ष 2080-81 को पहिलो महिना अर्थात् गत साउनमा 1122 तीर्थयात्रीले पूजापाठ गरेका थिए। त्यसैगरी भदौमा 5000, असोजमा 10,343 जनाले पाथीभरा पुगेर पूजापाठ गरेको पाथीभरा क्षेत्र विकास समितिले जनाएको छ। पाथीभरामा विशेष गरी बडा दशैं र वसन्त ऋतुको समयमा भक्तजनको चाप बढ्ने गरेको देखिन्छ। बडा दशैंपछि चैते दशैं, रामनवमीका समयमा धेरै तीर्थयात्री यहाँ आउने गर्दछन्। यहाँ भारत र अन्य देशबाट पनि भक्तजन आउने गरेका छन्। कार्तिक अर्थात् दशैंको समयमा 49,163 भक्तजन पाथीभरामा पूजापाठ गरेको समितिले जनाएको छ। समितिका अनुसार मङ्सिरमा 20,416, पुसमा 5,655 र माघमा 6,401 जनाले पूजापाठ गरेका छन्। त्यस्तै फागुनमा 17,912 र चैतमा 52,455 भक्तजनले पूजापाठ गरेका छन्। जेठमा 8,629 र असारमा 2,756 जना भक्तजनले पाथीभरा देवीको दर्शन गरेको समितिले जनाएको छ। 3,794 मिटरको उचाइमा पर्ने पाथीभरा मन्दिर पुग्न इटहरीबाट तमोर कोरिडोर र झापाको बिर्तामोडबाट मेची राजमार्ग हुँदै जान सकिन्छ। मेची राजमार्ग अन्तर्गतको बाटो सुकेटारसम्म पक्की सडक छ भने त्यसभन्दा माथि काफ्लेपाटीसम्म कच्ची बाटो छ। वर्षाको समयमा कच्ची बाटोमा समस्या हुने भए पनि हिउँदमा भने सहजै ओहोर दोहोर गर्न सकिन्छ। काफ्लेपाटीसम्म यातायातका साधन सञ्चालनमा छन्। त्यहाँबाट 5 किलोमिटर हिँडेपछि उक्त देवीथान पुगिन्छ।